Subscribe and press the bell icon to never miss any update.
ॐ गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्याप्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालमा आज म बिल्कुलै नयाँ कुराकानीलाई लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। सन् 2020 मा हामी छौँ र सन् 2020 को लागि मैले तपाईँको लागि केही स्पेसली कुराकानीको बारेमा जानकारी गराउन गइरहेको छु। जस्तो कि हामीले हरेक व्यक्तिले भन्ने गर्नुहुन्छ कि आज मेरो यो नम्बर आज म मेरो लागि लक्की नम्बर हुनेछ, यो नम्बर प्रयोग गरिसके पछाडि अथवा यो नम्बरको कारणले गर्दा आज म सफल भएँ काम गर्नको लागि, अथवा मेरो छोराले यति पर्सेन्ट नम्बर लिएर आयो, आज मैले गाडी किन्दाखेरि अथवा मेरो आज कुनै पनि नयाँ कुराहरू किन्दै गर्दाखेरि चाहिँ मैले यति नम्बरको बाइक किनेँ अथवा यति नम्बरको मैले गाडी किनेँ भन्ने कुराहरू सबैजना व्यक्तिहरूले चाहिँ नम्बरलाई धेरै क्यालकुलेसन गर्ने भएको कारणले गर्दा र सबैजनाले जिज्ञासा राख्नुभएको कारणले गर्दा आज म न्युमरोलोजी यानि कि अङ्क विज्ञानको आधारमा सन् 2020 मा तपाईँको लागि कुन अङ्क मूलाङ्क, कुन भाग्याङ्क अथवा लक्की नम्बर कुन हुन्छ त्यसको बारेमा जानकारी गराउने उद्देश्यले म आज तपाईँहरू समक्ष आएको छु। जस्तो कि 9वटा अङ्कहरू हुन्छ, 1 देखि लिएर 9 सम्मका जुन अङ्कहरू हुन्छन् र ती अङ्कहरूलाई कुनै न कुनै ग्रहहरूले चाहिँ रुल्स गरिरहेका हुन्छन्। जस्तो कि 1 नम्बरलाई कुन ग्रहले हेर्ने, त्यस्तै गरी 2 नम्बरलाई कुन ग्रहले हेर्ने, अङ्क पनि 9वटा अङ्क र ग्रह पनि 9वटा अङ्क, त्यसका 9वटा ग्रहहरू। त्यस कारणले गर्दा चाहिँ यो न्युमरोलोजी अङ्क विज्ञानमा पनि एउटा ठुलो एउटा कुराहरू राज लुकेको छ, जुन कुराहरू पश्चिमा कल्चरहरूले चाहिँ यो कुराहरूलाई अपनाइरहेका छन् र यी कुराहरूबाट चाहिँ हेर्ने कुराहरू हुन्छ। जस्तो यो कुराहरूमा यसमा दुईवटा केही शर्तहरू लागू भएका छन्। यो मूलाङ्क यानि कि लक्की नम्बर कुनै पनि विक्रम सम्वतमा हामीले क्यालकुलेसन गर्न सक्दैनौँ। यो इस्वी सन् यानि कि अङ्ग्रेजी महिनाको तारिकमा नै हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँले आफ्नो लक्की नम्बर कुन हो त्यो कुरा जान्नको लागि तपाईँले आफू जन्मेको महिना, त्यस्तै गरी साल, महिना र कुन तारिकमा जन्मिनु भएको थियो त्यो तारिकलाई हामीले हेरेर मात्रै त्यो कुराहरू चाहिँ गर्ने कुरा हो। यदि तपाईँ कुनै पनि महिनाको 1 तारिक अथवा 10 तारिक, 19 तारिक र 28 तारिकमा यदि तपाईँ जन्मिनु भएको छ भने तपाईँको मूलाङ्क 1 हुनेछ। किनभने यदि तपाईँ एक नम्बर भइ नै हाल्यो, त्यस्तै गरी 10 भनेको 1 प्लस 0 हुने भयो, त्यो पनि 1 हुने भयो। त्यस्तै गरी 19 भनेको 9 प्लस 1 इक्वल टु 10 हुन्छ, त्यो 10 भनेको पनि 1 नै हुने भयो। त्यस्तै गरी 28 भनेपछि 2 प्लस 8 इक्वल टु 10 हुन्छ, 10 भनेको त्यो 0को भ्यालु नहुने भएको कारणले गर्दा 1 हुने भयो। यदि 1 तारिकमा, 10 तारिकमा, त्यस्तै गरी 19 तारिक र 28 तारिकमा यदि तपाईँ जन्मिनु भएको छ भने तपाईँको मूलाङ्क भनेको यानि कि तपाईँको लक्की नम्बर भनेको यो वर्षको लागि 1 लक्की नम्बर हुनेछ। यस्तै गरी कुनै पनि व्यक्तिहरू 2 तारिक, त्यस्तै गरी 11 तारिक अनि 20 तारिक र 29 तारिकमा यदि जन्मिनु भएको छ भने तपाईँको लक्की नम्बर भनेको 2 नम्बर हुनेछ। दुई नम्बरलाई तपाईँले लक्की नम्बरलाई हेरेर कुनै पनि महिनामा अथवा कुनै पनि सालमा चाहिँ तपाईँ एउटा चाहिँ कन्भर्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी कुनै पनि महिनाको यानि कि आफू जन्मेको साल, त्यस्तै गरी महिना र तारिकको कुराहरू हुन्छ। कुनै पनि तारिकमा तपाईँको यदि तपाईँ 3 तारिकमा, त्यस्तै गरी 12 तारिक अनि त्यस्तै गरी 21 तारिक र 30 तारिकमा यदि तपाईँ जन्मिनु भएको छ भने तपाईँको मूलाङ्क भनेको 3 मूलाङ्क हुनेछ। र 3 मूलाङ्कलाई विशेष गरी बृहस्पति ग्रहले रुल गरिरहेको हुन्छ। त्यो नम्बरलाई हेर्ने ग्रह भनेको बृहस्पति ग्रहहरू हुनेछन्। त्यस्तै गरी कुनै पनि महिनाको तपाईँ 4 तारिक, त्यस्तै गरी 13 तारिक अनि 22 तारिक र 31 तारिकमा जन्मिनु भएको छ भने, 31 तारिकमा यदि तपाईँ जन्मिनु भएको छ भने तपाईँको मूलाङ्क भनेको 4 मूलाङ्क हुनेछ। जसको 4 मूलाङ्कलाई चाहिँ सन् 2020 मा पनि यही 4 मूलाङ्क निस्केको छ। 4 मूलाङ्क भन्ने बित्तिकै सन् 2020 पनि 2 प्लस 2 को चाहिँ संयोग भएको छ, दुईटा दुई दुई पटक आएको छ। त्यस कारणले गर्दा 2 प्लस 2 जोड्दाखेरि 4 हुने भयो र 4 नम्बर हुनेहरूको लागि विशेष रहनेछ यो सन् 2020 पनि चार अङ्कले नै रुल गरिरहेको छ र यदि तपाईँ यी तारिकमा जन्मिनु भएको छ भने पनि तपाईँको लक्की नम्बर 4 नम्बर हुनेछ र 4 नम्बरको लागि विशेष गरी राहु ग्रहले कन्ट्रोल गर्ने कुराहरू हुनेछ। यदि तपाईँ 5 तारिक, त्यस्तै गरी 14 तारिक अनि र 23 तारिक, कुनै पनि महिनाको 5 तारिक, 14 तारिक र 23 तारिकमा यदि जन्मिनु भएको छ भने तपाईँको मूलाङ्क भनेको 5 मूलाङ्क रहनेछ। त्यस्तै गरी 5 मूलाङ्क भइसके पछाडि अब तपाईँले आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबारहरू गर्नको लागि अथवा महत्त्वपूर्ण कुराहरू गर्नको लागि चाहिँ यसै तारिकलाई मानेर यसै तारिकमा रहेर चाहिँ गर्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो रहनेछ। जस्तै गरी अर्को 6 लक्की नम्बर हुने व्यक्तिहरू को लागि जानकारी गराउनको लागि हेर्ने हो भने कुनै पनि महिनाको 6 तारिक, त्यस्तै गरी 15 तारिक र 24 तारिकमा जन्मिनु भएको छ भने 6 तारिक, 15 तारिक र 24 तारिकमा यदि जन्मिनु भएको छ भने तपाईँको मूलाङ्क भनेको 6 हुनेछ। 6 मूलाङ्क हुने व्यक्तिहरूको लागि सन् 2020 मा विशेष खाले कुराकानीहरूको लागि यदि तपाईँ गर्दै हुनुहुन्छ, नयाँ कुराकानीहरू कुनै चिजहरू गर्दै हुनुहुन्छ भने यसै नम्बरलाई आधार मानेर, यो लक्की नम्बरलाई आधार मानेर कुनै पनि काम कारबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को अङ्कलाई हेर्ने हो भने 7 नम्बर जसको लक्की नम्बर हुँदैछ ती व्यक्तिहरू विशेष गरी 7 तारिक, त्यस्तै गरी 16 तारिक र 25 तारिकमा यदि जन्मिनु भयो भने तपाईँको यो वर्षको लागि चाहिँ लक्की नम्बर भनेको 7 लक्की नम्बर हुनेछ। 7 जुन विश्वमा त्यस्तै गरी संसारभरि नै लक्की नम्बर, लक्की 7 नम्बरको लागि विशेष हेरिएको हुन्छ। 7 नम्बरको लागि चाहिँ विशेष विशेष तरिकाले हेरिएको हुन्छ। 7 लक्की नम्बरको लागि चाहिँ संसारभरि नै धेरै यसको रुल्सहरू र धेरै यसको कुराहरू र यसमा धेरै रहेर क्यालकुलेसनहरू गरिएको छ। 7 तारिक, 16 तारिक र 25 तारिकमा जन्मिनु भएको व्यक्तिको लागि मात्रै मूलाङ्क 7 हुनेछ, यानि कि लक्की नम्बर 7 रहनेछ। त्यस्तै गरी अर्को रहेको छ 8 लक्की नम्बर जसको हुन्छ ती व्यक्तिहरू 8 तारिकमा जन्मेको व्यक्तिको पनि 8 मूलाङ्क नै हुने भयो, लक्की नम्बर हुने भयो। यदि 17 तारिकमा तपाईँ जन्मिनु भएको छ भने 17 भनेको 7 प्लस 1 बराबर 8 हुने भयो। त्यस कारणले गर्दा यो चाहिँ 17 तारिकमा जन्मिने व्यक्तिहरूको पनि 8 मूलाङ्क नै हुने भयो। त्यस्तै गरी 26 तारिकमा जन्मिनु भएको छ भने 26 भन्ने बित्तिकै 6 प्लस 2 जोडी भने 8 हुनेछ। त्यस कारणले 26 तारिकमा जन्मिने व्यक्तिहरू पनि लक्की नम्बर 8मा नै जन्मिनु भएको हुनेछ। त्यस्तै गरी 8 तारिक, 17 तारिक र 26 तारिकमा यदि तपाईँ जन्मिनु भएको छ भने तपाईँको लक्की नम्बर 8 हुनेछ र 8 नम्बरको लागि चाहिँ शनि ग्रहले हेरिरहेको हुनेछ, जसलाई शनि ग्रहले हेरिसके पछाडि हिम्मत र पराक्रम सहित अगाडि बढ्ने कुराकानीको बारेमा पनि हुनेछ र आफ्नो इम्पोर्टेन्ट कुराहरू जस्तो कि कुनै पनि महत्त्वपूर्ण कुराकानीहरू, गाडीको कुराहरू, घरको कुराहरू यही नम्बरमा अथवा यही तारिकमा तपाईँले चाहिँ काम गर्नुभयो भने सफल रहनेछ। र अन्तिममा रहेको छ 9 मूलाङ्क हुने व्यक्तिहरू। यदि तपाईँ कुनै पनि महिनाको 9 तारिक, 18 तारिक र 27 तारिकमा यदि जन्मिनु भएको छ भने तपाईँको मूलाङ्क भनेको 9 रहनेछ। 9वटा ग्रह त्यस्तै गरी 9 नम्बरलाई विशेष कुराकानीको रूपमा हेरिएको छ र यो नम्बरलाई तपाईँले 9 नम्बरमा तपाईँको जुन लक्की नम्बर हुने भयो र जब तपाईँको लक्की नम्बर 9 भइसके पछाडि तपाईँले आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गर्दाखेरि यसै नम्बरमा अथवा यसै तारिकमा गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। जस्तो कि नम्बरको आधारमा पनि हामीले धेरै कुराहरू क्यालकुलेसन गर्न सक्दछौँ। जस्तो कि कुनै पनि कामहरू गर्दाखेरि हामीले हाम्रो गाडी किन्दाखेरि होस्, हामीले हाम्रो घरको कुराहरू काम गर्दाखेरि होस् अथवा हामीले कुनै पनि कम्पनीहरू दर्ता गर्दाखेरि कम्पनीको नाम के राख्ने र कति अङ्कको चाहिँ हामीले चाहिँ राख्ने दर्ता नम्बर कुराहरू राख्ने, त्यो नम्बरले पनि कुनै नम्बरले हाम्रो शरीरमा सकारात्मक भाइब्रेसन दिन्छ र कुनै नम्बरले हाम्रो शरीरमा नकारात्मक भाइब्रेसनहरू दिन्छ। सकारात्मक भाइब्रेसन दिने नम्बरहरू कुन कुन हुन् र नकारात्मक भाइब्रेसन दिने नम्बरहरू कुन कुन हुन्, यी कुराहरू चाहिँ विशेष गरी मूल अङ्कको अथवा लक्की नम्बरको आधारमा नै हेर्ने कुराहरू हुन्छ। यसै कुरामा चाहिँ तपाईँले यो सन् 2020 मा जस्तो कि एक मूलाङ्क हुने व्यक्तिहरू, त्यस्तै गरी 2 मूलाङ्क हुने व्यक्तिहरू, 3 मूलाङ्क हुने व्यक्तिहरू, 4 मूलाङ्क हुने व्यक्तिहरू, 5 मूलाङ्क हुने व्यक्तिहरू, त्यस्तै गरी 6 मूलाङ्कमा जन्मिने व्यक्तिहरू, 7 मूलाङ्कमा जन्मिने व्यक्तिहरू र 8 र 9 मूलाङ्कमा जन्मिने व्यक्तिहरूले यसै तारिकमा रहेर र यी नियममा रहेर आफ्नो यो वर्षमा रहेर चाहिँ यो वर्षमा आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने विशेष फाइदा रहनेछ। कुनै पनि त्यस्ता खाले कुराहरू तपाईँको जति पनि तपाईँको जिन्दगीमा, जति पनि तपाईँको लाइफमा महत्त्वपूर्ण काम कारबारहरू यदि बनेको छ भने यसै तारिकमा नै तपाईँको बनेको हुनेछ। तपाईँले चेक पनि गर्न सक्नुहुनेछ।
त्यहाँ आफूले आफ्नो महत्त्वपूर्ण काम कारबारहरू कुन तारिकमा भएको छ भनेर चेक पनि गर्नुभयो भने पनि विशेष फाइदा रहनेछ। र ध्यान दिनुपर्ने कुराहरू भनेको यो विक्रम सम्वतमा नभएर यो इस्वी सम्वतमा मात्रै हुने भएको कारणले गर्दा यो सन् 2020 को लागि मैले केही कुराकानीको बारेमा जानकारी गराएँ। ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्धित कुराहरू थप आगामी दिनहरूमा पनि यस्ता खाले कुराकानीको बारेमा जानकारी गराउँदै जानेछु। कुनै पनि सल्लाह छ, जिज्ञासाहरू छन्, सुझावहरू छन् भने पनि तल कमेन्टमा लेख्नुहोस्। आफ्नो मनमा लागेका कुनै पनि जिज्ञासाहरू छन्, आफूले जान्न चाहेका कुनै पनि कुराहरू छन् भने तल कमेन्टमा लेख्नुभयो भने त्यसको बारेमा आगामी दिनहरूमा म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै खाले नयाँ नयाँ कुराकानीको बारेमा जानकारी दिने तपाईँहरूलाई बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। तपाईँको यो साल सुखद रहोस्, शुभ रहोस् अनि त्यस्तै गरी मङ्गलमय रहोस्। हस्त नमस्कार।